नियमित उपचार र चिकित्सकीय निगरानीमा बस्ने हो भने एचआईभी संक्रमितको आमाले पनि स्वस्थ शिशु जन्माउन सक्छन्। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा मात्रै एचआईभी संक्रमित 43 गर्भवतीबाट संक्रमण नभएका शिशु जन्मिएका छन्। संक्रमित 43 आमाबाट सबै शिशु स्वस्थ जन्मिएको AIDS health care foundation AHF Nepal Lumbini प्रदेशका संयोजक धर्मराज भट्टराईले बताउनुभयो। बुटवलमा बुधबार आयोजित पत्रकार अन्तर्क्रिया कार्यक्रममा उहाँले आमाको उपचारमा विशेष ख्याल र बच्चा जन्माउन विशेष ध्यान दिएपछि बच्चामा संक्रमण नदेखिएको उहाँले बताउनुभयो। जसअनुसार संक्रमित गर्भवती महिलाहरूलाई एआरटी औषधि नियमित खुवाइन्छ। लुम्बिनी प्रादेशिक अस्पतालबाट एचआईभी संक्रमित 1705 जनाले सेवा लिने गरेका छन्, जसमध्ये 853 पुरुष, 779 महिला, 18 जना अन्य र 56 जना बालबालिका रहेका छन्।
म कसरी मलाई भयो, म खान्न औषधि भन्ने खालको कुराहरू जस्तो हुन्छ केही। र अरू चाहिँ अलिकति धेरै नबुझ्ने, एकदमै समस्या बुझाउन गाह्रो हुने केही चाहिँ समुदाय हुनुहुन्छ। खास गरेर मर्चवारी साइडका अलिकति मधेसी समुदायमा एचआईभी सम्बन्धी बुझाउन अति गाह्रो हुने कुनै कुनै त्यस्तो ठाउँ छ, नत्र अरू एडल्टमा चाहिँ सजिलो छ।
एएचएफ नेपालले जोखिमपूर्ण क्षेत्र मानिने सेक्स वर्कर, लागु औषध प्रयोगकर्ता र कैदी बन्दीमा टेस्ट गर्दै आएको छ। एएचएफ को रणनीतिक लक्ष्य अनुसार एचआईभी संक्रमण रोकथामका लागि किशोरी र युवाहरूमा रोकथामका लागि कन्डम समेत वितरण गर्दै आइरहेको प्रादेशिक अस्पतालका फोकल पर्सन भीमप्रसाद गेवालीले जानकारी दिनुभयो। पत्रकार अन्तर्क्रिया कार्यक्रममा पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डेले पत्रकार र सञ्चार माध्यमले गरेका एचआईभी संक्रमण रोकथाम र जोखिम न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमबारे प्रस्ताउनु भएको थियो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।